बिगार्नु। परमप्रभुले यस्ता कुराहरू हेर्न सक्नुहुन्न।
मानिसको अधिकार खोस्नु र मानिसको मुद्दा बिगार्नु अर्थात् न्याय बिगार्नु। परमेश्वर जहिले पनि न्यायको पक्षमा हुनुहुन्छ। यदि यो सारा संसारले साँचो न्याय चाहन्छ भने त्यो साँचो न्याय दिने एकमात्र परमेश्वरको इच्छा, उहाँको चाहना र उहाँले भन्नुभएको कुरा बाहेक अन्त कहीँ पनि तपाईँले साँचो न्याय पाउनुहुन्न। यदि त्यहाँनिर साँचो न्यायको जन्म भएको छ भने ती साँचो न्यायको जन्मदाता परमेश्वर हुनुहुन्छ, किनभने उहाँको स्वभाव नै न्याय हो। उहाँ न्यायी परमेश्वर हुनुहुन्छ, उहाँ ट्रु गड हुनुहुन्छ, उहाँ एउटा ट्रु जज हुनुहुन्छ, साँचो न्यायकर्ता हुनुहुन्छ। अनि उहाँले मानिसलाई सृष्टि गर्नुभएको वास्तविक रहस्यलाई प्रस्तुत गर्नुहुन्छ। मानिसलाई सृष्टि गर्दाखेरि नै परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको छ। त्यसकारण परमेश्वरको वचनमा भनिएको छ, परमेश्वरले मानिसलाई आफ्नै प्रतिरूपमा बनाउनु भयो। यसको मतलब हो परमेश्वरले मान्छेलाई व्यक्तित्व दिनुभयो, परमेश्वरले मान्छेलाई अधिकार दिनुभयो, परमेश्वरले मान्छेलाई शासन दिनुभयो, परमेश्वरले मान्छेलाई सबै कुराहरूमाथि चाहिँ राजा बनाउनु भयो। उत्पत्तिको पुस्तक 1 अध्यायको 26 देखि 28 पदसम्म हामीले यो कुरा पाउँछौँ। कृपया सुन्नुहोस्।
अनि परमप्रभुले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ र तिनीहरूले समुद्रका माछामाथि, आकाशका पन्छीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमाथि घर्सने हरेक घर्सने जन्तुमाथि अधिकार राखुन्। अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनीहरूलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो। अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र परमेश्वरले तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै र बढ्दै जाऊ अनि पृथ्वीलाई भरिदेऊ र त्यसलाई वशमा पार।
यसरी परमेश्वरले मान्छेमाथि यस्तो साँचो एउटा उद्धार परमेश्वरले त्यतिखेर नै परमेश्वरले गर्नुभयो। अनि मानिसलाई परमेश्वरले आदर गर्नुभयो, मानिसलाई परमेश्वरले सम्बोधन गर्नुभयो, मानिसलाई सृष्टि गर्नुभएको वास्तविक उद्देश्यलाई परमेश्वरले बिर्सिनु भएन। मान्छेको अधिकारलाई जुन अधिकार मानिसलाई दिइयो त्यो अधिकार परमेश्वरले खोज्नु भएन, खोज्न चाहनु भएन। मानिसलाई परमेश्वरले जुन एउटा महिमा दिनुभएको थियो त्यो महिमामा राख्न चाहनुभयो, आफूसँगको सङ्गति दिन चाहनुभयो, आफूसँगै सदा सर्वदा राज्य गर्नको निम्ति मानिस जातिलाई परमेश्वरले नियुक्त गर्न चाहनुभयो। तर विडम्बनाको कुरा, मान्छे जातिले यति न्यायी परमेश्वर, आफूमाथि साँचो न्याय गर्नुहुने परमेश्वर, थिचोमिचोमा परेकाहरूलाई न्याय गर्नुहुने परमेश्वर, गरिबहरूको उद्धार गर्नुहुने परमेश्वर, विधवाहरूको साँचो न्यायकर्ता परमेश्वर, टुरा टुरीको साँचो बाबु परमेश्वर, पेलिएकाहरूलाई छुटकारा दिनुहुने परमेश्वर, कैदीहरूलाई छुटकाराको घोषणा गर्नुहुने परमेश्वर, अनि यो संसारमा सबै प्रकारका पेलिएका तल परेका सबै मान्छेहरूलाई सम्बोधन गर्नुहुने, साझा सम्बोधन गर्नुहुने परमेश्वरलाई मान्छे जातिले बिर्स्यो। मान्छे जाति आफ्नो घमण्डमा परमेश्वरदेखि टाढिएर गयो। मानिसमा पाप पस्यो, पापले आफ्ना कर्ता परमेश्वरदेखि मान्छेलाई टाढा लग्यो। यसै कारण हे मेरा प्रिय सङ्गी मानव जाति, परमेश्वरले तपाईँलाई गर्नुभएको प्रेमको विषयमा यदि तपाईँले कहीँ तपाईँको हृदयमा कहीँ यस्तो किसिमको ग्लानि बोध हुन्छ भने, कतै तपाईँको हृदयमा यस किसिमको पछुतोले कहीँ न कहीँ काम गरिरहेको तपाईँले पाउनुहुन्छ भने, कहीँ तपाईँले केही कुरा नपाएको र केही कुरा तपाईँको जिन्दगीबाट खोसिएको अनुभव यदि तपाईँले गर्नुहुन्छ भने त्यो कुरा यही हो कि परमेश्वरसँगको सङ्गति टुटेको छ। उहाँले तपाईँलाई स्टिल प्रेम गर्नुहुन्छ। परमेश्वरले विधवालाई पनि प्रेम गर्नुहुन्छ, न्यायकर्तालाई प्रेम गर्नुहुन्छ, यो संसारका जति पनि एकल महिलाहरूलाई उहाँले प्रेम गर्नुहुन्छ, टुरा टुरीहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। यी सबै किसिमका उद्धारका भावहरू, मानिसलाई प्रेम गर्ने कुराहरू परमेश्वरको वचन बाइबलबाट आएका कुराहरू हुन्। यशैयाको पुस्तक 1 अध्यायको 17 पदमा लेखिएको कुरालाई तपाईँको सामने हामी पढेर सुनाउँदैछौँ। यशैयाको पुस्तक 1 अध्यायको 17 पद।
भलाइ गर्न सिक, न्यायको खोज गर, थिचोमिचोमा परेकोलाई छुटाऊ, टुराहरूको न्याय गरिदेऊ, विधवाको मुद्दा लडिदेऊ।
यहाँनिर परमेश्वरको वचनले स्पष्ट रूपले भनिरहेको छ, विधवाको मुद्दा लडिदेऊ, टुराहरूलाई छुटाऊ, अन्यायमा परेहरूका लागि न्याय दिलाऊ, गरिबहरूलाई हेर। परमेश्वरको वचनमा भनिएको छ। यर्मियाको पुस्तक 22:16 पनि सायद यो कुरा लेखिएको छ कि परमेश्वरले कसरी निमुखा वर्गलाई पनि प्रेम गर्नुहुन्छ।
चलिएकाहरूलाई प्रेम गर्नुहुन्छ, ती मेहनती हातहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले अन्यायमा परेका र थिचोमिचोमा परेकाहरूलाई प्रेम गर्नुहुन्छ। हे सम्पूर्ण सङ्घी मानव जाति, तपाईँ थिचोमिचोमा परेको तपाईँले आभास गर्नुभएको छ। तपाईँ संसारमा प्रेम विमुख भएको अनुभव गरिरहनु भएको छ। धोकै धोकामा तपाईँले चाहिँ धोका खाएर संसारबाट आफ्नो यालीलालाई सिद्धाइदिने तपाईँले कतै प्रचेष्टा गर्नुभएको छ भने परमेश्वरले तपाईँलाई जीवन दिन चाहनुहुन्छ। तपाईँ जुन गलत मार्गमा गइरहनु भएको छ त्यो मार्गबाट तपाईँलाई अहिले नै फर्काएर परमेश्वरले आफ्नो अनन्तको योजनामा तपाईँलाई ल्याउन चाहनुहुन्छ। कृपया परमेश्वरको वचनबाट अझै सुन्नुहोस्।
उनले गरिब र दरिद्रको मुद्दा लडिदिए, यसैले उनको भलाइ भयो। के यही नै मलाई चिन्नु होइन र? परमप्रभु भन्नुहुन्छ।
के तपाईँको हृदयमा यस किसिमको समाजसेवा छ? के तपाईँको हृदयमा यस किसिमको कुनै कसैलाई हेल्प गर्नुपर्छ भन्ने दया मायाको कहीँ भाव कहीँ कुनै कुनामा लुकेर बसेको छ? पापले तपाईँलाई त्यसो हुन दिइरहेको छैन। सत्य परमेश्वरले तपाईँलाई टाढा लगिरहेको छ। विभिन्न सिद्धान्तहरूबाट र विभिन्न मान्छेहरूका ज्ञानमा तपाईँ कहीँ हराइबस्नु भएको छ र वास्तविकता तपाईँदेखि कहीँ लुकेर बसेको छ। परमेश्वरले आज तपाईँलाई उहाँको रियल एउटा साँचो प्रेममा फर्काएर लिएर आउन चाहनुहुन्छ। उहाँले यसकारण संसारलाई प्रेम गर्नुभयो। मानिस जातिलाई उनीहरूको पापदेखि छुटकारा दिनको निम्ति मानिसहरूको पापको सट्टामा संसारमा आएर पापीको पापको सट्टामा उहाँ बलिदान हुनुभयो। उहाँले मानिसलाई प्रेम गर्नुभयो। रोमी 5 अध्यायको 8 पदमा लेखिएको छ, परमेश्वरले हामीतर्फको उहाँको आफ्नो प्रेम यसैमा प्रमाणित गर्नुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट येशू हाम्रा पापहरूका निम्ति मर्नुभयो। कृपया परमेश्वरको वचनबाट यो उद्धरणलाई सुन्नुहोस् प्लिज।
तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। प्रभु येशू मसीह सबै प्रकारका सब मान्छे जातिको निम्ति मर्नुभयो। यहाँनिर कुनै पनि किसिमको राष्ट्रको भिन्नता छैन, कुनै जातीय भिन्नता छैन, कुनै पनि उच्च र निचा दर्जात्मक कुनै भिन्नता छैन। सब मान्छे जातिलाई साझा प्रेम दिएर उनीहरूको उद्धारको निम्ति उनीहरूलाई आह्वान गर्नुहुने परमेश्वर हुनुहुन्छ उहाँ। त्यसै कारण उहाँले आफूका आउने साना नानी बाबुहरूलाई पनि भन्नुभयो, साना नानी बाबुहरूलाई म कहाँ आउन देऊ, किनभने स्वर्गको राज्य यस्तैहरूको। साना नानीहरूलाई सम्बोधन गर्नुहुने परमेश्वर, समाजले इन्कार गरेका ती धेरै वर्षका रोगीहरूलाई सम्बोधन गर्नुहुने परमेश्वर, तत्कालीन समाजले इन्कार गरेका कुष्ठरोगीहरूलाई अनि तत्कालीन समाजमा चाहिँ तुच्छ ठानिएका मानिस जातिलाई सम्बोधन गर्नुहुने परमेश्वर, जसले संसारमा आएर मानिस जातिमाथि आफ्नो प्रेमलाई प्रकट गर्नुभयो। यही प्रेमको आह्वान आज परमेश्वरको वचन बाइबल हो। यही प्रेममा परमेश्वरले तपाईँ हामीलाई बोलाइरहनु भएको छ। त्यसै कारण आज तपाईँले यो प्रेमलाई बुझ्न चाहनुहुन्छ भने उहाँ एकमात्र परमेश्वरको प्रबन्ध हुनुहुन्छ जो येशू ख्रीष्ट। उहाँले नै मानिस जातिलाई छुटकारा दिन सक्नुहुन्छ। उहाँको वचन बाइबलले भनेको यथार्थ सत्य नै यहाँ संसारमा भएका सबै किसिमका असल र राम्रा कुराहरूको जग हो र सारा सिद्धान्तहरू र असल कुराहरू चाहिँ र राम्रा कुराहरूको प्रतिपादन चाहिँ परमेश्वरको वचन बाइबल बेसेड छन् अर्थात् बाइबलमा आधारित छन्। बाइबलबाट मात्रै यी सबै उत्तम कुराहरू बाहिर निस्केका छन्। के तपाईँले यो बाइबललाई एकचोटि पढ्न चाहनुहुन्छ, यसलाई बुझ्न चाहनुहुन्छ, परमेश्वरको प्रेमको छत्र छायामा आउन चाहनुहुन्छ? उहाँले तपाईँलाई प्रेम गर्नुभएको छ। हु सबै युवा, तपाईँ जोसुकै किन हुनुहुन्न, तपाईँ पापमा गिरेको, लडेको, तपाईँ पतन भएको र आफ्नो आशा गुमाइसकेको व्यक्ति हुनुहुन्छ भने पनि परमेश्वरले तपाईँलाई आज सुमधुर आवाजले बोलाइरहनु भएको छ। हे सबै मेहनत गर्ने र भारीले दबिएकाहरू हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको होस्। यस विषयमा विस्तृत जानकारीको लागि तपाईँ हाम्रो नजिकको ठेगानामा आउन सक्नुहुन्छ। पमघाट गोल पार्कको नजिकै बेरसेवा प्रार्थना भवन, जहाँ तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा दाजुभाइ दिदीबहिनीसँग कैयौँ पुस्तक पुस्तिका ट्र्याक्ट्सहरू छन्। तपाईँले यिनीहरूलाई लिएर यसबाट तपाईँले मनन गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र हाम्रो ठेगानालाई फलो गर्न सक्नुहुन्छ। हामी तपाईँलाई सत्यको सुसमाचार सुनाउनको निम्ति सधैँ उहाँको सेवामा सेवारत भएर सधैँ तत्पर हुनेछौँ। सबलाई परमेश्वरले आशिष दिनुभएको होस्। धन्यवाद।
धन्यवाद। अब हामीलाई टाइम नभएको कारणले।